विशाल मुभिज प्रस्तुत गर्दछ।
नमस्कार, विशाल फिल्म्सको प्रस्तुति कार्यक्रम गफगाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम गफगाफ विशाल फिल्म्स प्रालीको युट्युब च्यानलमा तपाईले हेर्दै आइरहनु भएको छ। कार्यक्रम गफगाफ विशाल फिल्म्स प्रालीको युट्युब च्यानलमा तपाईले हेर्दै आइरहनु भएको छ। कार्यक्रम गफगाफमा हामी नेपाली गीत संगीतसँग सम्बन्धित विभिन्न स्रष्टा, सर्जक, उत्पादकहरूसँग गरिएका अन्तरङ्ग कुराकानीहरू कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ।
गायन पछाडि परेको चाहिँ जस्तो महसुस त म कहिलेकाहीँ गर्छु, तर एरेन्जमा धेरै ठाउँ धेरै कुरालाई चाहिँ नि संयोजन गर्ने भएको हुँदा अझ बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
कार्यक्रम गफगाफको आजको श्रृङ्खलामा हुनुहुन्छ चरी रुखमा साँच्चै साथ दिन्छौ त सुख दुःखमा मात्रै नभएर दर्जनौँ गीतहरू गाएर चर्चाको शिखरमा रहन सफल र पछिल्लो समय संगीत संयोजनमा व्यस्त रहेका लोकप्रिय गायक तथा संगीत संयोजक रामचन्द्र चन्दसँग गरिएको अन्तरङ्ग कुराकानी हामी प्रस्तुत गर्दैछौँ। पछिल्लो समयका अत्यन्तै चर्चित गायकसँगै अहिले पछिल्लो समयमा म्युजिक एरेन्जमा पनि व्यस्त हुनुहुन्छ। चर्चित लोकदोहोरी गायक र पछिल्लो समयका संगीत संयोजक रामचन्द्र चन्दजीलाई विशाल टिभीको कार्यक्रम गफ गाफमा हार्दिक स्वागत छ।
धन्यवाद छ, नमस्कार। विशाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार छ।
अनि आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
एउटा सङ्गीतकर्मी दिनचर्याहरू सङ्गीतसँगै खेलेर नै बितिरहेका छन्। विभिन्न ठाउँमा हुने मेला महोत्सव, आफ्नो दैनिकी कर्म जुन वाद्यवादन एरेन्जमेन्टतिर, सङ्गीत संयोजन, स्टुडियो रेकर्ड, त्यही त हो, त्यसरी बितिरहेका छन्।
पछिल्लो समय गायनमा भन्दा सङ्गीत संयोजनमा व्यस्त रहेका गायक रामचन्द्र चन्दलाई हामीले सोध्यौँ, सङ्गीत संयोजनमा लागिरहँदा गायन धराशायी बनेन र?
गायन पछाडि परेको चाहिँ जस्तो महसुस त म कहिलेकाहीँ गर्छु, तर मेरो गायकीपनलाई मेरो एरेन्जमेन्टले अथवा मेरो यो शिक्षणले, मेरो यो सिकाइले अझै मजबुत बनाएर अगाडि बढाउने कुरामा मलाई निश्चित लागेको छ। किनकि सङ्गीतको एउटा महत्त्वपूर्ण पाटो नबुझिकन हामीहरू धेरै गायकहरूले पनि अलिकति ध्यान दिइरहेका हुँदैनौँ। त्यसमा दिनुपर्ने धेरै कुराहरू हुँदो रहेछन्, जसले यो एरेन्जमेन्टबाट नै मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु। र स्वरको पन्चिङ खुबी अथवा स्वर लहरीलाई अझ मिठासपन कसरी गराउने भन्ने कुराहरू, यो एरेन्ज भनेको अलिक विकसित रूप रहेछ, अलिकति भास्ट भएर पनि शिक्षा चाहिँ धेरै दिँदो, ज्ञान चाहिँ धेरै दिँदो रहेछ, तर अलिकति गायन पेसातिर अलिकति टाइम दिन नसकेको चाहिँ हो।
गाउन सजिलो कि सङ्गीत संयोजन गर्न सजिलो भनेर सोद्धा उहाँ यसो भन्नुहुन्छ।
सजिलो त सबै उस्तै उस्तै हो, तर काम गर्दै जानेमा कसैलाई चाहिँ नि नाच्न सजिलो होला, हामी नाच्न नजान्ने मान्छेलाई अप्ठ्यारो छ, कसैलाई चाहिँ नि गाउने मान्छेहरूलाई एरेन्ज गर्न अप्ठ्यारो छ। त्यो सबैलाई आफ्नो गाह्रो त साह्रो त छँदैछन्, तर मलाई लाग्छ गीतलाई जति ध्यान दिनुपर्छ, एरेन्जमा धेरै ठाउँ धेरै कुरालाई चाहिँ नि संयोजन गर्ने भएको हुँदा अझ बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अलिकति अप्ठ्यारो चाहिँ एरेन्जतिरै छ, ध्यान बढी दिनुपर्छ, समय बढी दिनुपर्छ।
दर्जनौँ गीत गाएर चर्चाको शिखरमा रहन सफल गायक रामचन्द्र चन्द पछिल्लो समय सङ्गीत संयोजनमा व्यस्त रहेको कारणले गर्दा लामो समय तपाईँका गीतहरू बजारमा आएका छैनन्। तपाईँको नयाँ सृजना कहिले सुन्न पाउने भनेर सोद्धा उहाँ यसो भन्नुहुन्छ।
गीतहरू जे होस् भइरहेका छन्। मैले बाँसुरीको धुन एल्बम पछाडि अहिले पछिल्लो समय अलिकति ग्याप भएको छ, मैले रेकर्ड गर्न पाइरहेको छैन। अब छिट्टै बजारमा अलिकति स्टेज कभरेज खालको र सबैलाई मनपर्ने खालको अलिकति रोमान्टिक खालको गीत ल्याउँ कि भन्ने सोच भइरहेको छ। अब को करिब 15 दिन एक महिनाभित्र अवश्य पनि नयाँ कसरी आदरणीय दर्शकहरूले सुन्न र हेर्न पाउनुहुनेछ।
अनि नयाँ कामहरू अब के के गर्दै हुनुहुन्छ, नयाँ सोचहरू, नयाँ योजनाहरू?
योजनाहरू हामी सङ्गीतकर्मीको लगभग दिनचर्या दैनिकी एउटै एउटै जस्तो हुन्छ, अथवा एउटै एउटै काम बजाउने, नाच्ने, गाउने नै भइरहेको हुन्छ। जे होस्, मैले जुन अहिले पछिल्लो समयमा एउटा एरेन्जको प्रशिक्षार्थी भएर काम गरिरहेको छु, अर्थात् सिकिरहेको छु, यसलाई अलि बढी समय दिनुपर्ने पनि छ होइन, जसको लागि अब।
योजनाबद्ध ढङ्गले अर्थात् अझै विकास गर्नुको लागि, अझै धेरै ज्ञान लिनको लागि साथीहरूसँग अथवा आदरणीय गुरुहरूसँग अलिकति समय मिलाएर अगाडि बढौँ कि भन्ने सोच गरिरहेको छु।
अन्त्यमा यो विशाल टिभी र कार्यक्रम गफगाफ हेरेर बस्नुहुने सबैलाई के भन्न चाहनुहुन्छ?
यो छोटो मिठो मिठो कुरा हेरेर सुनेर हामीलाई साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। नेपाली लोकसङ्गीतमा यहाँहरूले चाहिँ नि माया गरेर नै यो ठाउँमा छौँ र यसरी बोलिरहन पाइरहेका छौँ। बाहना भनेकै नेपाली लोकसङ्गीत रहेको छ र अन्ततः बाचुन्जेल यो कर्मलाई निरन्तरता दिइरहने प्रण गर्दछु र विशेष गरी नेपालीपन भएका वास्तविकता गीतहरू अथवा ठेट गीतहरू जुन समाजलाई सकारात्मकतिर उन्मुख गराउँछ, हाम्रो दैनिकीलाई चाहिँ नि सहज र सरल बनाइदिन्छ, हामीले गरिरहने काममा ऊर्जाशील बनाइरहन्छ, त्यस्ता खालका गीत सङ्गीतलाई माया गरौँ। भोलिको दिनमा मैले निकाल्ने कोसेलीहरू जति मलाई माया दिनुभएको छ त्योभन्दा अझ धेरै माया यहाँले दिनुहुनेछ भन्ने मैले विश्वासका साथ यो विशाल टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि फेरि यहाँहरूसँग यसरी भेट्ने बाचासहित बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
कार्यक्रम गफगाफको आजको श्रृङ्खलामा हामी चर्चित लोक तथा दोहोरी गायक अनि सङ्गीत संयोजक रामचन्द्र चन्दसँग गरिएको कुराकानी तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। कार्यक्रम गफगाफलाई छुट्याएको निर्धारित समय आजको लागि सकिएको छ। कार्यक्रम गफगाफ तपाईँलाई कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यस्ता विभिन्न खालका रमाइला कार्यक्रमहरू हेर्नको निम्ति विशाल फिल्म्स प्रालीलाई सब्सक्राइब गर्नको निम्ति हार्दिक अनुरोध गर्दै कार्यक्रम गफगाफबाट म तपाईँकै मनको मान्छे हुम गैरे बिदा हुन चाहन्छु। हस्त नमस्ते।